नेपालको धार्मिक र सांस्कृतिक जीवनमा वर्षभरि विभिन्न चाडपर्वहरू मनाइन्छन्। यस्तै चाडमध्ये आज देशभर मनाइएको छ विश्वकर्मा पूजा। काम, पेसा र प्राविधिक जगतका संरक्षक देवता विश्वकर्माको आराधनामा आस्था अर्पण गर्दै घर घरमा, कार्यशालामा र उद्योग धन्दामा श्रद्धा जागेको छ। एक रिपोर्ट।
सशङ्ख चक्रम सकिरीटकुण्डलं सपीतवस्त्रं शीर्षाक्षरं सारवत्सस्थलकौस्तुभश्रियं नमामि विष्णु शीर्षात्मं शान्तकारं सनं पद्मनाभं सुरेशं विश्वाधारं गरुडं मेघवर्णं स्वाङ्गं लक्ष्मीकान्तं कमलनयनं जोगप्रदानकं वन्दे विष्णु भगवानं सर्वलोकैकनाथम्।
यस दिन घरमा रहेका हतियारदेखि लिएर मेसिन उपकरण, मोटरसाइकल, कार र उद्योगमा प्रयोग हुने ठूला मेसिनरी सम्मलाई पूजा गर्ने चलन छ। विश्वास छ आज पूजा गर्दा उपकरण लामो समय टिकाउ हुन्छन् र व्यवसायमा प्रगति हुन्छ। विश्वकर्मा पूजाले केवल धार्मिक पक्ष मात्र होइन, हाम्रो दैनिकी र प्राविधिक जीवनलाई पनि जोड्छ। मेकानिकदेखि व्यवसायी, चालकदेखि उद्योगी सबैका लागि यो चाड श्रमको मूल्य, परिश्रमको सम्मान र प्राविधिकताको संरक्षण गर्ने दिन पनि हो।
विश्वकर्मा पूजा भनेको विश्वको कर्माकार, विश्वको सबै सृष्टिकर्ता नै विश्वकर्मा भएकाले विश्वकर्माको पूजा गरिन्छ।
के के गरिन्छ पूजा?
उहाँको आकार, सबै आकार दिने, विश्वमा जति आकार छन्, जति रूप छन्, जति चरित्र छन्, सबै उहाँले दिएको हुनाले विश्वकर्मा भगवानको पूजा गरिन्छ। शालिग्राम स्वरूप विश्वकर्मा हो, उहाँको शालिग्रामको नाम लिएर पूजा गरिन्छ। अनि त्यहाँ दीपक कलश गणेश पूजा गरिन्छ, शिवलिङ्गको पूजा गरिन्छ, विष्णु लक्ष्मीको पूजा गरिन्छ, ती मन्दिरभित्र हुन्छ।
झापाको दमकमा यस वर्षको विश्वकर्मा पूजाले अझ विशेष महत्व पाएको छ। यहाँ निर्माण गरिएका विश्वकर्मा मन्दिरमा बिहानैदेखि श्रद्धालुको भिड लाग्यो। भजन कीर्तन, पूजापाठ र प्रसाद ग्रहणमा सहभागी भक्तजनको उत्साहले यहाँको वातावरण उल्लासमय बनेको थियो। दमक नगरपालिका 6 का नन्दीकेशर अधिकारीको परिवार र दमक 1 स्थित सत्यनारायण चौधरीको परिवारले मिलेर झापाको दमक 1 मा करिब 40 लाखको लागतमा विश्वकर्मा बाबाको मन्दिर निर्माण गर्नुभएको थियो। विश्वकर्मा पूजाका लागि दमक बाहिर जान नपरोस् भनेर यहाँ मन्दिर निर्माण गरेको निर्माणकर्ता मध्येका एक सत्यनारायण चौधरीले जानकारी दिनुभयो।
हाम्रो उद्देश्य यो छ कि विश्वकर्मा मन्दिर दमकमा थिएन। यो हामीले जानुपर्ने माई कि जानुपर्ने धरानको त्यो पिण्डेश्री के भन्छ नि त्यो जङ्गलमा, त्यहाँ जानु पर्थ्यो, दुःख पाउँथ्यौँ। अनि दोमुखा जानु पर्थ्यो। त्यसले गर्दा यो दमक तपाईँको यो रविले गर्दा पनि अलिक ठुलो ठाउँ छन्, आउने झर्ने। त्यो उद्देश्यले पनि हामी साथी साथी दुईजना छौँ, दाइ र म, नन्दीकेशर अधिकारी र म दुईजना यहाँ साथीको यहाँ जग्गा प्लोटिङ पनि गरियो। हामी प्लोटिङ गर्दाखेरि हामीले प्लोटिङ गर्ने ठाउँमा एउटा मन्दिर बनाउँछौँ क्या, तल हरिओम कोलोनीमा लक्ष्मीनारायण मन्दिर बनाइयो। यहाँ विश्वकर्मा मन्दिर दमकमा नभएको कारणले गर्दा हामीले साथीलाई सल्लाह गर्दाखेरि दाइले भन्नुभयो के गरौँ त कान्छा भनेपछि विश्वकर्मा मन्दिर नै बनाऊ दाइ। विश्वकर्मा मन्दिर बनाएको कारणले गर्दा यहाँ जनतालाई सुविधा पनि हुन्छ, एउटा स्कुटी किन्ने मान्छेलाई पनि पूजा गर्ने कहाँ हो त भनेर त्यो उद्देश्यले हामी विश्वकर्मा बाबाको मन्दिर यहाँ बनाएको हो सर।
कति जति खर्च लाग्यो?
खर्च करिब जति जग्गा बाहेक सर 40 लाख जति खर्च लागेको हो।
यस्तै सर्वसाधारण तथा स्थानीय बासिलेहरू पनि विगतमा हरेक वर्ष आफ्ना गाडी र मेसिन घरमै पूजा गरे पनि अब मन्दिरमै पूजा गर्न पाउँदा अझै विशेष अनुभव भइरहेको प्रतिक्रिया दिएका थिए।
विगतका वर्षहरूमा हामीले घर घरमा विश्वकर्मा हामीले पूजा चाहिँ गर्थ्यौँ, तर त्यहाँ चाहिँ हामी आफ्नो तरिकाले आफै गर्थ्यौँ। यहाँ चाहिँ अब विश्वकर्मा मन्दिर बनिसकेपछि यहाँ चाहिँ अब विश्वकर्मा को विधि अनुसारै किनभने मन्दिरमा पूजा गरिन्छ। घर घरमा र मन्दिरमा गर्नुमा फरक छ, किनभने घरमा त हामी सबैले पूजा गर्छौँ, तर त्यसको सबै विधि प्रक्रियाहरू पुरा हुँदैन र विश्वकर्मा मन्दिरमै आएर पूजा गर्दा चाहिँ हामीलाई धेरै सहज भएको छ। त्यसमा पनि अब दमकमा पहिलो विश्वकर्मा मन्दिर यहाँ केही दाताहरूले बनाउनु भएको छ र हामीलाई अत्यन्त सहज भएको छ। यहाँबाट हामी टाढा जानुपर्ने अवस्थाहरू छैन।
विश्वकर्मा जसले सृष्टिको संरचना गरे, जसलाई हामीले प्राविधिकताको देवता मानेका छौँ, यो पूजाले हाम्रा हातको श्रमलाई आस्था र आत्मविश्वाससँग जोडिदिएको छ। दमकमा बनेको यो नयाँ मन्दिरले मात्र होइन, सम्पूर्ण भक्तजनले अनुभव गरेको शान्ति र श्रद्धाले पनि यस दिनलाई अविस्मरणीय बनाएको छ।